विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो समय कृषि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ देशभरका जिल्लाहरूमा कृषि सम्बन्धी कामहरू गर्दै आएको छ। धान, गहुँ, तोरी, आलु, स्याउ लगायत तरकारी तथा फलफूल उत्पादन समेत बढावा दिँदै आएको हो। चितवन, बर्दिया, बाँके, दाङ लगायत तराई जिल्लामा बिघौँ बिघा क्षेत्रमा कृषिजन्य उत्पादन जोड दिँदै आएको छ। त्यस्तै कालीकोट, हुम्ला, जुम्ला भेडापालन फार्महरू सञ्चालन ल्याउने तयारी समेत गरिरहेको छ। यसै क्रममा विप्लव नेतृत्व नेकपाले सोमबार काठमाडौँको बुढानीलकण्ठमा सी व्यापार केन्द्रको उद्घाटन समेत गरेको छ। कृषि उत्पादन र वितरण सुरुवात गरी देशको अर्थतन्त्रमा फड्को मार्ने नेकपाको योजना रहेको छ। विप्लवले सी व्यापार उद्घाटन कार्यक्रममा कृषि महत्त्वबारे स्पष्ट पारे। उनले आम जनतालाई कृषिमा लाग्न आग्रह समेत गरेका छन्। उनले भने, कृषि जीवन चलायमान राख्नका लागि र आर्थिक रूपमा स्थापित गर्नको लागि सहज बनाउँछ। हामीले कृषिलाई महत्त्व नदिएपछि आर्थिक सङ्कट निम्तिएको हो। उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, नेकपाका प्रवक्ता प्रकाण्ड समेत उपस्थिति जनाएका थिए।